54 students out of 60 students appear in an exams were pass. 54 जना चाहिँ स्टुडेन्ट पास भएको रहेछ, जम्मा स्टुडेन्ट चाहिँ 60 जना रहेछ एकोर्डिङ टु क्वेसन्स। त्यसपछि what percent of the students were pass, कति पर्सेन्ट स्टुडेन्ट चाहिँ पर्सेन्टमा पास हो त्यो निकाल भनेर भनेछ। पर्सेन्ट भन्ने बित्तिकै कुनै पनि कुरालाई 100मा हामीले मान्नु है, त्यसलाई नै हामी पर्सेन्ट भनिन्छ। अब त्यसको हामी फर्स्ट क्वेसन यो सल्भ गरौँ नि त ल। भनेपछि टोटल स्टुडेन्ट कति रहेछ भन्दाखेरि टोटल स्टुडेन्ट इक्वल्स टु 60 जना रहेछ। त्यसमध्ये कतिजना पास भएको छ भनेछ, पास स्टुडेन्ट। हामीले पर्सेन्ट निकाल्न सिकौँ है सुरुमा चाहिँ ल। कतिजना चाहिँ पास भएको रहेछ, 54 जना पास भएको रहेछ। अब यो 54 यसलाई चाहिँ हामीले यो पास भएको स्टुडेन्ट चाहिँ पर्सेन्टेजमा निकाल्नु पर्नेछ है, पर्सेन्टेजमा निकाल्नु पर्नेछ। त्यसपछि अब यसको पर्सेन्टेज निकाल्ने चाहिँ सिम्पल छ हाम्रो, पास पर्सेन्ट। पास पर्सेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि माथि कतिजना एक्चुअल पास भएको छ माथि लेखिदिने, माथि 54 जना पास भएको छ, अनि तल भनेको टोटल कति थियो त्यो लेखिदिने, खालि तल खालि टोटल अनि इन्टु 100ले मल्टिप्लाई हुने थियो यो पर्सेन्टेज हुन जान्छ। अब यसलाई हामी काट्न सकिन्छ, यो 0 र यो 0 काटियो होइन, अनि त्यसपछि 6 1 जा 6, 6 9 जा 54। अब यो र यो मल्टिप्लाई गर्न सकिन्छ भनिसकेपछि कति भयो यसको मल्टिप्लिकेसन 90। भनेपछि यसले के जनाउँछ भन्दाखेरि त्यहाँनिर चाहिँ 90% स्टुडेन्ट चाहिँ पास भएको रहेछ। Our answer is 90%. Last week price of the good was 1540, but now price of that good is 1630. Find the increment percent. Increment percent निकाल्नु पर्नेछ हामीले यहाँनिर। इन्क्रिमेन्ट पर्सेन्ट कसरी निकाल्ने? First of all let's write the initial price or first price भनौँ सजिलो हुन्छ। फर्स्ट प्राइस कति छ? सुरुको प्राइस 1540 छ। इन युनिट्स नलेखौँ। अब सेकेन्ड प्राइस अथवा now new price भन्दा पनि हुन्थ्यो। एनिवे हामीले सेकेन्ड प्राइस मैले लेखिहालेँ, त्यही भएर लेखेँ। त्यही भएर हामीले चाहिँ के भन्नु पनि सकिन्छ भने इनिसियल प्राइस होइन, न्यू प्राइस भन्न पनि सकिन्थ्यो। Instead of that I write this है, फर्स्ट प्राइस र सेकेन्ड प्राइसले केही पनि हुँदैन ल। अनि हाम्रो कति भयो यहाँ 1630 रहेछ अहिलेको प्राइस, न्यू प्राइस भनौँ न यसलाई होइन। अनि यसको सुरुमा डिफ्रेन्स निकाल्नु पर्ने हुन्छ, अनि मात्रै यसको इन्क्रिमेन्ट पर्सेन्ट निस्किन्छ। डिफ्रेन्स भनेको चाहिँ अब एक्चुअल इन्क्रिमेन्ट कति भएको छ त्यो निस्किन्छ यहाँलाई। इन्क्रिमेन्ट चाहिँ कति भयो अब सब्ट्र्याक्ट गरेर निस्किन्छ। अहिलेको प्राइस कति छ 1630 माइनस 1540, सब्ट्र्याक्ट गरिदिउँ हामीले, यहीँ गरिदिउँ, यहीँ गर्दा पनि हुन्छ, तल राख्दा पनि हुन्थ्यो ल। 0 यो र यो कति भयो 13 भनिसकेपछि 9 आयो, यसको अरू त 5 5 हुन्छ ल, यो त भइगयो 90 नै रहेछ। अब हामीले निकाल्नु पऱ्यो इन्क्रिमेन्ट पर्सेन्ट। इन्क्रिमेन्ट पर्सेन्ट निकाल्दा के गर्ने? इन्क्रिमेन्ट पर्सेन्ट निकाल्दा 90, एक्चुअल इन्क्रिमेन्ट कति भएको छ 90 भएको छ हो। अब यसको इनिसियल प्राइस कति हो? फर्स्ट प्राइस 1540 हो, अनि यसलाई चाहिँ मल्टिप्लाई गरिदिने 100ले गरिदिउँ, 0 0 काट्यो, यसलाई 2ले जान्छ, 2 5 जा 2 7 जा 14 भनेपछि यहाँ त 2 7 जा 14, 7 7 आयो। अब यसको चाहिँ हामीले उयो बिना हुँदैन ल, मल्टिप्लाई गर्ने डिभाइड गर्ने, यसको र यसको कति हुने भयो 0, यो 9 5 छ 45 बाई 77। अब डिभाइडतिर लागौँ ल हामी यहाँनिर। 77ले केलाई डिभाइड गर्नुपर्नेछ भन्दाखेरि 450लाई गर्नुपर्नेछ ल। कति टाइमसम्म जाने रहेछ त यहाँ हेरौँ त ल, 5ले गरौँ ल, 7 into 5 35, 3 is carry over, 35 38 भयो, 5 यहाँनिर यस्तो भइहाल्यो होइन। भनिसकेपछि कति आयो 5 8 3, सब्ट्र्याक्ट गरिदिउँ, 5 भयो, यहाँनिर 14 भनिसकेपछि 6 आउने रहेछ। अब यहाँ पोइन्ट थपेर 0 लेख्नु पाइयो। अब चाहिँ कतिचोटि खान्छ होला त हामीले गेस गर्नु पऱ्यो, 7 7 जा 49, 7 7 जा 49 भनिसकेपछि अलिकति 8ले कस्तो हुन्छ ल, 8ले 8 7 56को 6 हात लाग्यो 5, 8 7 56, 61 होइन। ल ठिक छ, भनेपछि 8 टाइम गयो, 8 चोटि 6 1 6, सब्ट्र्याक्ट गरिदिउँ फेरि यहाँनिर 4 होइन, यहाँनिर 4 छ, यहाँ 3। अब फेरि 0 थप्न पाइहाल्यो, त्यो सबैलाई थाहा छँदैछ।
अब यो यसमा पाँचचोटि गयो, यति भयो भनेपछि यसलाई चाहिँ पाँचचोटि गएन गाइज है, पाँचचोटि जाँदैन, यहाँ चारचोटि चाहिँ जाने रहेछ। ल, 7 7 7 चौको 28को 8 हात लाग्यो 2, 7 चौको 28 30 भनिसकेपछि चारचोटि 308 हुँदो रहेछ। फेरि सब्ट्र्याक्ट गरिदियो, कति आयो? 2 2 हो, यहाँनिर 3 होइन। अनि त यो त हो फेरि 0 थप्ने बित्तिकै फेरि चारचोटि नै जाने रहेछ, दुईचोटिसम्म गयो, त्यसो उता नआउँदो रहेछ। भनेपछि यसको इन्क्रिमेन्ट पर्सेन्ट चाहिँ कति आयो भन्दाखेरि 5.84, त्यति नै लेखिदिउँ, 44, यसलाई राउन्ड अप पनि नगरिदिउँ, दुईवटा मात्रै लेख्दा पनि हुन्छ। ल, यति पर्सेन्ट चाहिँ इन्क्रिमेन्ट रहेछ। ल, बाँकी रहेको अब नेक्स्ट भिडियोमा चाहिँ म पार्ट टूमा चाहिँ के गर्नेछु भन्दाखेरि अहिलेको रिसेन्टली अब नयाँ सिलेबस अनुसारको केही क्वेसन्सहरू पार्ट टूमा चाहिँ लिएर आउने चाहिँ। यो चाहिँ अहिलेसम्म हामीले गरेको फर्स्ट क्वेसन चाहिँ भयो यो पालिको इन्टेकलाई सोधेको, यो क्वेसन चाहिँ अब हाम्रो 1890लाई सोधेको क्वेसन थियो। अब सेकेन्ड पार्टमा चाहिँ म हामीले तयारी गर्नुपर्ने क्वेसन्सहरू कस्तो हुन्छ त्यो लिएर आउनेछु। ल, if you like my video, do like, share and subscribe.